नमस्ते साथीहरू, जम्मा 3 लाख रुपैयाँबाट सुरु गरेर महिनाकै 1 लाख रुपैयाँ कमाउन सकिने बिजनेस आइडिया लिएर आज म तपाईहरु सामु उपस्थित भएको छु। तपाईले यो भिडियो हेरिसके पछाडि यस बिजनेसको बारेमा तपाईले विस्तृत रूपमा यसको बजार सम्भाव्यता कस्तो छ, कसरी सुरु गर्न सकिन्छ र यसलाई कसरी अगाडि बढाउन सकिन्छ, आम्दानी कति हुन्छ, कसरी हुन्छ भन्ने बारेमा तपाईलाई म विस्तृत रूपमा यो भिडियोमा बुझाउने प्रयास गर्नेछु। यदि तपाई कुनै किसिमको यस्तै किसिमको व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने तपाईहरुलाई यो भिडियो उपयोगी हुन सक्छ। त्यस कारणले गर्दाखेरि सुरुमै यो भिडियोलाई लाइक गरिदिनु होला। साथीहरू, तपाईहरुलाई कुरियर व्यवसायको बारेमा कतिको जानकारी छ? एक ठाउँबाट अर्को ठाउँ सुरक्षित रूपमा डकुमेन्ट तथा पार्सल द्रुत रूपमा डेलिभरी दिने व्यवसायको रूपमा कुरियर व्यवसाय संसारभर नै प्रख्यात छ। यसलाई अहिलेसम्म व्यवसायको हिसाबले त्यति धेरै प्रतिस्पर्धा छैन। यसमा धेरै मानिसहरूलाई यो व्यवसाय कसरी सुरु गर्ने, कसरी सञ्चालन गर्ने भन्ने बारेमा जानकारीको पनि अभाव छ। र थोरै मानिसहरू जो चाहिँ अगाडि केही कुरियरहरूमा काम गरेका र त्यहाँबाट अनुभव बटुलेका कर्मचारीहरूले सानो स्तरबाट यो व्यवसायलाई सञ्चालन गरिराख्नु भएको छ। र यदि तपाईहरू पनि यो व्यवसायमा प्रवेश गर्न चाहनुहुन्छ भने सम्भाव्यताको हिसाबले यो एकदमै राम्रो छ, नाफामूलक छ र काम पनि एकदम सम्मानजनक। मानिसहरूले हेर्दाखेरि पनि कुन व्यवसाय भन्दा कुरियर व्यवसाय काम गरेको भनेपछि एउटा सम्मानको दृष्टिबाट हेर्ने र नाफाको हिसाबले एकदमै धेरै नाफा हुने र लगानी नगण्य लगानीबाट पनि सुरु गर्न सकिने। एक हिसाबले कुनै अर्को तपाईको ट्राभल एजेन्सी छ अथवा स्टेसनरी नै छ अथवा किराना पसलै छ भने पनि तपाईले त्यसैमा एउटा कुरियरको बोर्ड राखेर त्यहीँबाट पनि सुरु गर्नु सक्नुहुन्छ। त्यसको लागि कुनै लगानी पर्दैन, तपाईको एक्स्ट्रा लगानी पर्दैन। तपाईले जति लगानी गरिराख्नु भएको छ त्यही लगानीबाटै गर्न सक्नुहुन्छ। र होइन, तपाईको कुनै व्यवसाय छैन, तपाई छुट्टै कुरियर व्यवसाय नै सुरु गर्न चाहनुहुन्छ भने पनि मिनिमम तपाईले कम्तीमा 3 लाख रुपियाँ भयो भने तपाईले यो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईलाई जम्मा आवश्यक पर्छ एउटा मोटरसाइकल। यो मोटरसाइकल तपाईलाई मैले 2 लाख रुपियाँ छुट्याएको छु यो मोटरसाइकलको बजेट। तपाईले पुरानो मोटरसाइकल किन्नुभयो भने त्योभन्दा सस्तोमा पनि प्राप्त गर्न सक्नुहुन्छ। र तपाईसँग अलरेडी मोटरसाइकल छ भने त तपाईको अझै कस्ट घट्यो र तपाईको करिब करिब 1 लाखबाटै यो बिजनेस तपाईले सुरु गर्न सक्नुहुन्छ। र बाँकी 50,000 रुपियाँ चाहिँ टेबल, कुर्सी लगायतका सामग्रीहरू, एउटा टेबल र एउटा कुर्सी भयो भनेदेखि भइहाल्छ, धेरै सामानहरू केही पनि चाहिँदैन। अनि एउटा दराज, त्यति भयो भने हुन्छ। तपाईले 50,000 रुपियाँ मैले यो टेबल कुर्सीको लागि छुट्याएको छु। र अफिस दर्ता गर्नुपर्छ। तपाईले एउटा घरेलुमा गएर चाहिँ सानो अफिस दर्ता गर्न सक्नुहुन्छ र त्यसलाई चाहिँ कम्पनीको रजिस्ट्रारको कार्यालयमा जानुभयो भनेदेखि पनि हुन्छ र यदि घरेलुबाट दर्ता गरे पनि हुन्छ। र त्यसपछि ट्याक्समा गएर तपाईले ट्याक्स अफिसमा दर्ता, भ्याटमा दर्ता गर्नुपर्ने हुन्छ। र यो अफिस दर्ताको लागि मैले 25,000 रुपियाँको छुट्याएको छु। र स्टेसनरीहरू जस्तै स्ट्याप्लर पिन भयो, टेप भयो, लेटर प्याड भयो, बिल भयो लगायतका स्टेसनरी, डट पेन भयो, स्टेसनरी सामानहरू केही आवश्यक पर्छ र यसको लागि मैले 25,000 रुपियाँ छुट्याएको छु। जम्मा यति भयो भने तपाईँको, यदि तपाईँसँग अलरेडी मोटरसाइकल छ भने 1 लाख रुपियाँ र यदि तपाईँसँग मोटरसाइकल छैन भने एउटा मोटरसाइकल समेत गर्दाखेरि तपाईँले 3 लाख रुपियाँबाट यो बिजनेस सुरु गर्न सक्नुहुन्छ। जब तपाईँ यो बिजनेस सुरु गर्नुहुन्छ, तपाईँले एउटा मोटरसाइकल तपाईँको साथमा भयो र तपाईँसँग एउटा प्रमाण पनि छ, कम्पनी दर्ताको प्रमाणपत्र पनि तपाईँसँग छ र तपाईँले स्टेसनरी लगायतका सामानहरू पनि तयार गरिसक्नुभयो भने अब तपाईँले कुनै एउटा कर्पोरेट हाउसहरू, कुनै व्यापारी अथवा कुनै एउटा ठुलो अफिसमा तपाईँले एउटा मात्रै अफिस मात्रै समाउन सक्नुभयो भने पनि एउटै कार्यालयबाटै करिब करिब महिनामा 5 देखि 6 लाख सामान्य ब्याङ्कहरू, एउटा नोबेल ब्याङ्क भयो, इन्भेस्टमेन्ट ब्याङ्क भयो, हिमालयन ब्याङ्क भयो, यी जुन कमर्सियल ब्याङ्कहरू छन् क वर्गका, यिनीहरूको मासिक रूपमा कुरियर खर्च भनेर करिब करिब 5-6 लाखदेखि लिएर 10 लाखसम्म एउटै ब्याङ्कको खर्च हुन्छ। यस हिसाबले तपाईँले एउटा ब्याङ्कलाई मात्रै आफ्नो ग्राहक बनाउन सक्नुभयो भने तपाईँको 10 लाखै नभनौँ ल, 5 लाख मात्रै तपाईँको भयो भने पनि 5 लाख रुपियाँ तपाईँको त महिनाको एउटा ब्याङ्कबाटै आम्दानी हुन्छ। तपाईँले 2, 3, 4, 5वटासम्म अफिसहरूमा कन्ट्याक्ट गरेर यसरी कुरियर चाहिँ लिन सक्नुभयो भने तपाईको आम्दानी त्यही हिसाबले बढेर जान्छ। र अहिले मैले तपाईहरुलाई बुझाउनको लागि तपाईले जम्मा एउटा अफिस मात्रै लिन सक्नुभयो, एउटा ब्याङ्क तथा वित्तीय संस्थासँग मात्रै, एउटा ब्याङ्क कमर्सियल ब्याङ्कसँग मात्रै कन्ट्याक्ट गरेर तपाईले कुरियर, सम्पूर्ण कुरियर चाहिँ आफूले लिन सक्नुभयो भने तपाईको आम्दानी महिनाको 5 लाख रुपियाँ हुन्छ। अब खर्च कति हुन्छ त, खर्च कसरी हुन्छ त भन्दाखेरि तपाई त्यो ब्याङ्कबाट डकुमेन्ट तथा पार्सल लिएर आउनुहोस् र जुन अलरेडी ठुला कुरियरहरू छन्, पहिलादेखि चलिरहेका कुरियरहरू, तिनीहरूसँग तपाईले एग्रिमेन्ट गर्न सक्नुहुन्छ। मासिक रूपमा म रेगुलर तपाईलाई चिठी पत्रहरू तपाईको मार्फतबाट पठाउँछु, मलाई प्रति किलो अथवा प्रति पिस डकुमेन्ट छ भने प्रति पिस, सामान छ भनेदेखि प्रति किलो कतिमा दिन सक्नुहुन्छ भनेर तपाईले एउटा एग्रिमेन्ट गर्न सक्नुहुन्छ। र तपाईले देशैभरि नेपालभरि नै एउटा चिठीको लागि 20 रुपियाँ भयो भने 20 रुपियाँमा होलसेल रेट तपाईले प्राप्त गर्न सक्नुहुन्छ र सामान छ भने किलोको 25 देखि 30 रुपियाँमा तपाईले प्राप्त गर्न सक्नुहुन्छ। र बजार भाउ भनेको तपाईले करिब करिब 60 रुपियाँ किलो, 70 रुपियाँ किलोसम्म ठाउँ हेरेर, अब सुगम क्षेत्रहरू छन् भने, अलि दुर्गम क्षेत्रहरू छन् भनेदेखि 100-150 रुपियाँ किलोसम्म तपाईले सामानहरू ग्राहकसँग उठाउन सक्नुहुन्छ। त्यसै गरी चिठीको हदमा पनि तपाईले कुनै ठाउँमा कुरियर गर्नुभएको छ भने कति तिर्नुभएको छ, 200 300 एउटा चिठीमा नर्मल्ली तपाईहरुले तिरिराख्नु भएकै हुन्छ। तपाई आफै गर्नुभयो भने ग्राहकसँग पनि, रेगुलर ग्राहकहरूसँग तपाईले डिस्काउन्ट दिएर कम रेटमै उठाउनुभयो भने पनि 60-70 रुपियाँमा नर्मल्ली एउटा चिठी उठाउन सकिन्छ। तपाईले केही गर्नु परेन, एउटा अफिसमा जानुहोस्, कुनै ब्याङ्क, वित्तीय संस्था अथवा त्यस्तै ठुला कम्पनीहरूमा गएर चाहिँ तपाईले सम्पर्क गर्नुहोस् र त्यहाँ एग्रिमेन्ट गरिसकेपछि तपाईले महिनाको 5 लाख रुपियाँको कुरियर ल्याउन सक्नुभयो भने त्यो चाहिँ तपाईको खर्च कति आउँछ भन्दाखेरि एउटा स्टाफ राख्नु भएको छ भने 15,000 रुपियाँ स्यालेरी दिनु पर्यो, मोटरसाइकलको मेन्टेनेन्स प्लस तेल यताउति गर्दाखेरि 15,000 रुपियाँ तपाईले राख्नु भने 30,000 भयो। कोठा भाडा 15,000 रुपियाँ राखौँ, 45,000 रुपियाँ भयो, 45,000 रुपियाँ भयो। र अरू चाहिँ अब नदेखिएको कतै कमिसनहरू दिनुपर्ने भयो, त्यो कम्पनीको स्टाफहरूलाई पनि खुसी बनाउनलाई तपाईँले कमिसन दिनु पर्ला र तपाईँले 50,000 रुपियाँ त्यो स्टाफलाई कमिसन दिनुभयो भने पनि तपाईँको 1 लाख रुपियाँ खर्च भयो। 1 लाख रुपियाँ तपाईँको यता चोखो खर्च भयो र जुन शाखावाला क्रसिङ गर्दाखेरि डकुमेन्ट क्रसिङ गर्दा गराउने जुन तपाईँको ठुलो मेन कुरियर छ त्यस कुरियरमा तपाईँले 2.5 लाख रुपियाँ दिनुभयो भने पनि तपाईँको 3.5 लाख रुपियाँ खर्च भयो। र 5 लाख रुपियाँको बिजनेस गर्दाखेरि तपाईँको 3.5 लाख रुपियाँ खर्च भइसकेपछि अब बच्यो कति भन्दाखेरि तपाईँलाई 1.5 लाख रुपियाँ महिनाको चोखो। जम्मा एउटा कोठा लिनुहोस्, एउटा मोटरसाइकल लिनुहोस् र एउटा मात्रै अफिसमा कन्ट्याक्ट गरेर त्यहाँको बिजनेस मात्रै लिन सक्नुभयो भने तपाईँको 1.5 लाख रुपियाँ महिनाको चोखो आम्दानी भयो। र अब तपाईँले एउटा मात्रै त गर्नुहुन्न, सुरु गरिसके पछाडि कम्तीमा दुई तिन चारवटा त गर्न सक्नुहुन्छ, एउटा स्टाफकै भरमा पनि तिन चारवटा गर्न सक्नुहुन्छ। र तिन चारवटा गर्नुभयो भने तपाईँको महिनाकै 5 लाख एभरेजमा कमाउन सक्नुहुन्छ। यसरी तपाईँले एकदमै थोरै 3 लाखबाट सुरु गरेको बिजनेसबाट सुरुमै 1 लाख कम्तीमा पहिल्यै महिनामा तपाईँले 1 लाख रुपियाँ चोखो कमाउन सक्ने देखियो। र तपाईँले अझै त्यसलाई स्ट्रगल गर्नुभयो, बजार अलिकति बढाउन सक्नुभयो भनेदेखि महिनामा 5 लाखसम्म पनि कमाउन सकिने देखिन्छ। र तपाईँ अलिकति धेरै लगानी गर्न सक्ने अवस्थामा हुनुहुन्छ भनेदेखि तपाईँलाई त्यसमा चाहिँ मोटरसाइकल ठाउँमा गाडी किन्न सक्नुहुने भयो, एउटा स्टाफको ठाउँमा चाहिँ अलि धेरै स्टाफहरू राखेर अनि बाहिर चाहिँ सुगम सुगम स्थानहरूमा अथवा देशका विभिन्न स्थानहरूमा आफ्नै शाखाहरू खोलेर, ब्रान्चहरू खोलेर तपाईँले ठुलो लगानीबाट पनि यस बिजनेसलाई गर्न सक्नुहुन्छ। र यो बिजनेसमा एकदमै लगानी थोरै छ र नाफा एकदमै धेरै छ र सम्भाव्यताको हिसाबले पनि अहिलेको जमाना भनेको एक ठाउँमा उत्पादन भएको वस्तु उपभोग गर्ने उपभोक्ता अर्कै ठाउँमा हुन्छ, सामान एक ठाउँमा उत्पादन भइरहेको हुन्छ र उपभोग गर्ने उपभोक्ता अर्कै ठाउँमा हुन्छ र त्यसलाई चाहिँ एकदमै छिटो र द्रुत रूपमा प्राप्त गर्नु सबैको चाहना हुन्छ। र त्यसको अहिलेसम्म सबभन्दा छिटो र द्रुत रूपमा प्राप्त गर्न सकिने भनेको कुरियर नै हो। त्यस कारणले गर्दाखेरि सबैले कुरियरलाई नै सम्झिने गर्छन्। र यसरी हेर्दा कुरियर व्यवसाय सम्भाव्यताको हिसाबले एकदमै राम्रो छ। तपाईँहरू थोरै लगानीबाट पनि, शून्य लगानीबाट यदि तपाईँको ट्राभल एजेन्सी छ अथवा यस्तै कुनै बिजनेस छ भनेदेखि त्यसैमा एट्याच गरेर तपाईँले कुनै एउटा कुरियरसँग कन्ट्याक्ट गर्नुहोस्। त्यो गरिसकेपछि तपाईँले त्यसमा बिलदेखि लिएर एग्रिमेन्टहरू त्यही कुरियरको बोर्ड राखिदिनुहोस् र उसैको बिल प्याड युज गर्नुहोस् र तपाईँ एउटा होलसेल रेट लिनुहोस् र त्यहाँभन्दा बढी भएको जति मार्केटबाट उठाउन सक्नुहुन्छ त्यो मार्केटबाट उठाएको पैसा तपाईँलाई नाफा भयो र त्यसमा तपाईँको कुनै लगानी भएन। र यदि होइन, तपाईँ कुनै आफ्नो छुट्टै व्यवसाय छैन, तपाईँ आफ्नै व्यवसाय गर्न चाहनुहुन्छ भने सानो तपाईँसँग यदि मोटरसाइकल छ भने जम्मा 1 लाख रुपियाँबाट र यदि मोटरसाइकल छैन भने मोटरसाइकल सहित गर्दाखेरि 3 लाख रुपियाँबाट सुरु गर्न सकिन्छ। र तपाईँले बिजनेस चाहिँ गर्दाखेरि एउटा मात्रै अफिसको डकुमेन्ट तथा पार्सलहरू मात्रै तपाईँले लिन सक्नुभयो भने कम्तीमा 1 देखि 1.5 लाख रुपियाँ तपाईँलाई चोखो नाफा हुन्छ। र यदि तपाईँले त्यसलाई बढाएर 1, 2, 3, 4, 5 हुँदै जति बढाएर लान सक्नुभयो त्यही अनुसारको तपाईँको नाफाको दर पनि वृद्धि हुँदै जान्छ। र यसरी थोरै लगानीबाट धेरै नाफा हुने यो बिजनेस तपाईँलाई कस्तो लाग्यो? यसबारेमा तपाईँलाई कुनै क्वेसनहरू छन्, कहाँ सम्पर्क गर्ने होला, कसरी गर्न सकिन्छ होला भन्ने बारेमा तपाईँलाई अझै विस्तृत रूपमा केही जिज्ञासाहरू छन् भने कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई त्यसको जवाफ दिन्छु। र त्यसमा चाहिँ बिचमा केही सहयोग गर्नुपर्ने भयो भने त्यसमा अन्य जानकारीहरू दिएर सहयोग पनि गर्नेछु। यति भन्दै यो भिडियो अहिलेलाई यतिमै अन्त्य गर्छु। यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला, सेयर गर्नुहोला।